हुन्छ, सबैलाई जय मसीह। लगभग 2 महिना भयो म धेरै मण्डलीमा गएर यताउता जाँदै जाँदै मैले 2 महिनासम्म चाहिँ यो वरदानको बारेमा मैले वचन भरेको छु। ठाउँ ठाउँमा अलिअलि फरक भए पनि वरदानको विषयमा। अनि मैले यो त त्यो बढ्दै बढ्दै अनि प्रत्येक मण्डलीमा गएर म सोध्दै थियो मान्छेहरू, तपाईँहरूको वरदान चिन्नुहुन्छ कि चिन्नुहुन्न, हात उठाउनुहोस् म बोल्थ्यो। अनि सबभन्दा धेरैजनाले हात उठाएको भने गुमीमा तिनजनाले उठायो। को भने हाम्रो पास्टरको श्रीमतीले अनि मेरो परिवारले 3जना हात उठायो। भने मैले महसुस गरेको कि एकदमै कमजोर कुरा हो यो। प्रत्येक मण्डलीमा कसैले चाहिँ हात उठाएन, एक प्रकारको 2-3 जना होला, तर यो एकदमै यो त कमजोर कुरा हो। यो हाम्रो मण्डलीले मान्छेले आफ्नै वरदान जान्दैनन् भने के गरौँ, उनीहरूको आफ्नै जीवनको उद्देश्यलाई जान्दैन भने कसरी परमेश्वरको काम हुन सकिन्छ? यो त ठुलो समस्या हो यो। त्यसकारणले यो महत्त्व जस्तो लाग्यो मलाई। पहिलो कुरा चाहिँ तपाईँहरूलाई यसको बारेमा सिकाउने, अझै हामी सम्झिने, अब सिकाउन किन परेन, तपाईँले सबै जान्नुहुन्छ, तर अझै याद गर्ने यसको बारेमा यो महत्त्व छ। हामीले कसरी यो कुरालाई सुधार्न सक्छौँ हाम्रो मण्डलीमा, कसरी मान्छेहरूलाई हाम्रो कामलाई सहभागी बनाउने कुराहरू हामीले विचार गर्नु पर्यो। एकदमै हामी चिन्ता गर्नु पर्यो यो प्रकारको, किनभने यो प्रभुको शरीर हो। अनि प्रभुको शरीरले टाउकोले मात्रै काम गर्यो भने कस्तो होला, हैन? यो बल जस्तै उफ्रिने गुण भने एकदमै कमजोर। सबैले काम गरेर भने कति शक्तिशाली हुन्छ होला, कति फाइदा हुन्छ हाम्रो मण्डलीलाई। त्यसकारण यो कुरा हामीले याद गर्नु पर्यो अनि हामीले विचार गर्नु पर्यो, हामी कसरी चाहिँ हाम्रो मण्डलीलाई यो कुरामा हामी बलियो बनाउन सक्छौँ। यही विषयमा म बढ्न चाहन्छु। अनि मैले यस्तो सोच्दै गरेको छु कि तपाईँले अब तपाईँ सिपाही हुनुहुन्थ्यो भने, तपाईँ सेनामा जानुभएको थियो भने सिपाहीको माथिको हुनुहुन्छ भने कर्नलहरू, जेनरलहरू, यो ठुलो व्यक्तिहरू छन्। लडाइँमा को जान्छ? कर्नल अनि जेनरल चाहिँ लडाइँमा जाने कि सिपाहीमा जाने? लडाइँमा
सिपाही।
सिपाहीमा जाने हो। जेनरल अगाडि चाहिँ दगुर्ने होइन, जेनरल पछाडि रहने सिपाहीहरूले सुरक्षा दिने, बस्नुहोस् बोलिहाल्छ, त्यो सबैले बुझिहाल्यो। त्यो हाम्रो अब सांसारिक बुद्धिले पनि बुझ्छौँ कि त्यो अगाडि जेनरल चाहिँ दगुर्ने होइन, सिपाही त दगुर्नु परेको, उहाँलाई सुरक्षा दिनु पर्यो। अनि जेनरलको काम भने सिपाहीहरूलाई सिकाउने, सिकाउने मान्छे जुटाउने, उनीहरू विभिन्न कुरालाई उनीहरू तयारी बनाउने कुरा उहाँको हो। अनि हाम्रो मण्डलीको यो त समस्या के देख्छौँ भने, यो त कुरा के छ भने अब मण्डली चाहिँ जेनरललाई अगाडि पताउने खोज्छन्, आफै चाहिँ मजाले बस्ने खोज्छन्, आफै चाहिँ यो पास्टर चाहिँ अगाडि सबै गर्नुपर्ने, लडाइँमा उहाँ जाने हो, उनीहरू मजाले बस्ने यो त कुरा हामी देखिन्छौँ है। अनि यो हाम्रो शिक्षाको कमीले पनि हुन्छ, यो पनि अब बिस्तारै परिवर्तन हुने कुरा पनि हुन्छ। तर तपाईँ अनि मैले हामीले विचार गर्नुपर्छ कसरी यो कुरालाई परिवर्तन गर्न सकिन्छ। अनि अरू अरू ठाउँमा कुनै कुनै ठाउँमा समस्या के छ भने पास्टरहरूले पनि सिपाहीलाई कामै दिँदैन, म गर्छु म गर्छु बोल्दै अरूलाई कामै नदिने, किनभने म राम्रो गर्छु म राम्रो गर्छु बोलेर अरूलाई चाहिँ जिम्मा पनि नदिने, त्यस्तो समस्या पनि देख्छन् कुनै मण्डलीमा। अनि त्यो दुईतिर चाहिँ बेठिक कुरा हो, किनभने परमेश्वरले हामीलाई सबै काम गर्नको लागि बोलाएको छैन। हामीले वचनमा हेर्नेछौँ आज हाम्रो विशेष काम चाहिँ सबै कुरा गर्ने होइन, हामी सुसमाचार सुनाउने, हामी उता दगुर्ने, प्रार्थना गर्ने सबै हाम्रो होइन। हाम्रो विशेष काम भने हामीले हेर्नेछौँ है यसको बारेमा। विशेष गरेर एफिसीको पुस्तकमा हेर्छौँ 4 अध्यायको 11 देखि 15 पद।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीरको निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ।
त्यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र पत्याइले यताउता उदाएका बालकहरू जस्ता नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
आमेन। यो एफिसी 4:11 सुरुमा हामीलाई अगुवाहरूको वरदानको बारेमा त्यहाँ लेखेको छ है। यो अगुवाहरू परमेश्वरले जुटाइदिनु भयो ताकि उनीहरूले विश्वासीहरूलाई असल कामको लागितिर डोर्याओस्। भने अगुवाले गर्नुपर्ने काम के हो भने अरूलाई कामतिर डोर्याउने, उनीहरूलाई चाहिँ बनाउने, उनीहरूलाई शिक्षा दिएर तयारी बनाएर उनीहरूले काम गर्नुपर्ने, अगुवा चाहिँ काम दिने काम। जस्तो बाइबल स्पष्ट छ कि हामी ख्रीष्टको शरीर हो, अगुवा भनेको टाउको जस्तै भयो, अगुवाहरूले शरीरलाई चलाउनु पर्ने हो। टाउको गएर चाहिँ हातको काम गर्ने अब टाढो हुन्छ, हातले फुस्किन्छ हैन। टाउको चाहिँ अरूलाई तालिम दिएर तपाईँ चाहिँ यस्तो गर्नुहोस्, तपाईँले यस्तो गर्नुहोस्, अनि मान्छेलाई चाहिँ एक प्रकारको छलाउने, अब त्यस्तो नराम्रो तरिकाले होइन, तर त्यही हो, हामीले मण्डलीलाई कामको लागि तयारी गर्नुपर्नेछ। अनि पहिलो कुरा हामी के देख्छौँ भने अगुवाको विषय विभिन्न कालको वरदान छ। तपाईँ अनि मेरो वरदान फरक हुन्छ। अनि यहाँ कति पाँचवटा फरक वरदानको बारेमा यहाँ लेखेको छ। प्रत्येक अगुवाहरूको काम अलिकति फरक हुन सकिन्छ। अनि कसरी फरक छ भने एकछिन हेर्नु, तर कसरी युटै काम छ हामीले पनि त्यो विचार गरौँ। विशेष गरेर यो अपोस्टल, सुरुको अपोस्टल के भन्यो नेपाली भाषामा?
प्रेरित।
प्रेरित है, प्रेरितको काम हुन्छन्। कतिजना अगुवाहरू प्रेरित हुन्छन्। प्रेरित भनेको अब एक मण्डलीको होइन, धेरै मण्डली हेर्ने व्यक्ति हुन्छ। प्रेरितहरूको काम छ। प्रेरितहरू पुरै जसो उनीहरू मिलाउने चलाउने एकदमै जानेको छन्। उनीहरूको वर्णन नै हो, धेरैजनालाई चलाउन सक्ने, धेरै कुरा हेर्न सक्ने त्यस्तो कालको क्षमता भएको व्यक्तिहरू हुन्छन्। अगमवक्ताहरू छन् गरे, अगमवक्ताहरूको अब परमेश्वरको विशेष समय, ठिक समय ठिक वचन दिन सक्ने व्यक्तिहरू छन्। ट्याक्क बोल्न सकिने, यो मण्डलीलाई यही वचन चाहिन्छ अहिले कि यो व्यक्तिलाई यही चाहिन्छ भने त्यो अगमबानी भनेको कुरा हुन्छ। अब जहिले पनि अगमबानी भने यो आउने दिन यस्तो उस्तो पनि बन्ने होइन, तर वचनद्वारा पनि हुन सकिन्छ। अनि यो परमेश्वरको वचनलाई यो दिनको लागि के छ भने त्यो बोल्ने जाने व्यक्ति छन्। प्रत्येक अगुवाले जान्दैन, प्रत्येक अगुवाले हामीले थाहा छैन होला, तर एक दुईजना छन् त्यस्तो। अरू सुसमाचार सुनाउने अगुवाहरू छन्, जस्तो उनीहरू बाहिरको धेरै चिन्ता गर्ने, यो सुसमाचार मण्डलीबाट बाहिर कसरी पुर्याउने, त्यस्तै हाम्रो कतिजनाको वर्णन हुन्छ। त्यो आफ्नै वर्णन हामीले जान्नु पर्नेछ। मेरो वर्णन छैन सुसमाचार सुनाउने, मलाई थाहा छ, म राम्रोसँग सुसमाचार सुनाउने पनि जान्दिनँ, यो मेरो जिम्मा पनि होइन। है, परमेश्वरले स्पष्ट हामीलाई बताउन सकिन्छ। पौलले भन्नुभयो म चाहिँ यो त बाप्तिस्मा दिनेको लागि बोलाएको छैन गरे। पौलले स्पष्ट थाहा थियो आफ्नै वरदानलाई। अब बाप्तिस्मा दिनुपर्ने भने त यो सबै मण्डलीले गर्नुपर्ने कुरा सुसमाचार सुनाउने जाउँ, प्रत्येक ठाउँमा पुगेर बाप्तिस्मा दियो भनेको यो त आज्ञा पाएको छौँ होइन। तर पौलले थाहा थियो मेरो काम चाहिँ बाप्तिस्मा दिने होइन भने अरू कसको छ, तर म चाहिँ शिक्षा दिने हो, म चाहिँ सुसमाचार सुनाउने उहाँले स्पष्ट थाहा थियो। अनि तपाईँहरू अनि मैले पनि अगुवा भएर मेरो काम विशेष गरेर के हो भने हामी धेरै प्रार्थना गरेर, हामी चिन्ता गरेर हामी आफ्नै आफ्नै वरदानलाई पनि चिन्नु पर्यो। किनभने कतिजनाले सुसमाचार सुनाउने जानेको छन्, कतिजना चाहिँ अगुवाई खोज्ने जानेको छन्, कतिजनाले यो मिलाउने कामहरू एकदमै जानेको छन्। अनि यो मेरो काम के हो त आफूले हामी विचार गर्नु पर्यो। वास्तविक पास्टरको काम छ, यहाँ लेखेको छ पास्टरको काम भनेको मानिसको लागि धेरै चिन्ता गर्ने, व्यक्ति व्यक्तिलाई चिन्ता गर्ने, मान्छेको सम्बन्ध नजिक राख्न सक्ने व्यक्ति हुन्छ पास्टर। म फेरि पास्टर होइन, म मान्छेसँग सम्बन्ध नजिक राख्ने मलाई गाह्रो हुन्छ, म अब टाढो कालको व्यक्ति एक प्रकारको।
तर कतिजना चाहिँ अरूसँग मिल्न सकिन्छ, एकदमै नजिक हुन सक्छ, अनि मान्छेसँगै रहने मन लाग्ने व्यक्तिहरू पास्टर हुन्छ। अब कतिजना चाहिँ करले पास्टर हुन्छ, त्यो चाहिँ आफ्नै ठाउँमा छ है। तर यो त आफ्नै यो त विशेष कालको यो त वर्णन नै हो, पास्टर हुने, वास्ता गर्ने अरूलाई। अनि शिक्षकहरू हुन्छ, शिक्षकहरू उनीहरू बाइबलको शिक्षाहरू ल्याउन सकिन्छ, बाइबलको गहिरो कुराहरू मान्छेलाई सिकाउन जानेको छ, त्यस्तो वरदानहरू पनि छन्। तर विशेष गरेर अलिकति फरक भए पनि तपाईँ अनि मेरो काम भने यो अगुवाहरूको काम भनेको सिकाउने हो। जस्तो भए पनि हामी सिकाउनु पर्नेछ। यो चेलाहरू, यो अगमवाणी बोल्ने मान्छेहरू वचन नै हो, वचनद्वारा गर्ने हो। सुसमाचार सुनाउनेले चाहिँ वचनद्वारा हो। पास्टर चाहिँ वचनद्वारा मान्छेलाई उत्साह दिनुपर्नेछ, सिकाउने चाहिँ वचनद्वारा नै सिकाउनु पर्नेछ। हामी भर्खर एउटा गीत गाएको छौँ भने मान्छेले रोटीले मात्रै बस्दैन, हो कि होइन? तर हरेक शब्दले परमेश्वरले भने हाम्रो मण्डली कसरी बस्छ भने परमेश्वरको वचनद्वारा। अनि बोल्नुपर्ने तपाईँ अनि म। यो प्रेरितको पुस्तकमा 6:1-4 मा हामीले त्यहाँ उदाहरण हामीले लिन सक्छौँ।
ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले, भनेको बाह्र चेला, बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ।
हुन्छ, सुरुको मण्डलीमा अब भर्खर सुरुवात भएको थियो। हामीले यहाँबाट के बुझ्छौँ भने उनीहरू सांसारिक सेवा गर्दै थियो, वचन मात्रै बोल्थेन, विधवाहरूलाई खुवाउने कुरा यहाँ आएको छ दिनदिनैको। भने यो त शारीरिक सेवा गर्दै थियो मण्डली सुरुमा, अनि हाम्रो मण्डली पनि शारीरिक सेवा गर्नै पर्ने हो। तर यहाँ के भयो भने हुनसक्छ कि चेलाहरूले गर्नु परेको थियो त्यो कुरालाई, चेलाहरूले यो दैनिक खानाहरू जुटाउने काम गर्थ्यो होला। अनि उनीहरू एकदमै व्यस्त भएर अब गनगनाउने थाल्यो अब, किनभने कतिजना छुट्यो गरे, कतिजना त्यो सेवा पाएको थिएन। अनि चेलाहरूले सबै बसेर सल्लाह गर्यो कि यो भएन, यो राम्रो छैन, किनभने चेलाहरूको अगुवाको काम भनेको यो सेवा गर्ने होइन। अनि त्यस कारणले उनीहरूलाई 7जनालाई छानेर, 7जना भनेको धेरै हो नि, एक मण्डलीको 7जना छानेर त्यो सेवा दियो। यो त गरिबहरूलाई, दुखितहरूलाई खुवाउने, हेरविचार गर्ने भने तपाईँको सेवा यही हो भनेको उनीहरूले 7जनालाई जिम्मा दिनुभयो। अनि त्यहाँ उनीहरूले के भन्यो भने चेलाहरू अगुवाहरूको काम यही मात्रै हो कि परमेश्वरको वचनको सेवा अनि प्रार्थना। भने तपाईँले सोध्नुभयो भने पास्टरको काम के हो, अगुवाको काम के हो? परमेश्वरको वचनको सेवा अनि प्रार्थना तपाईँको काम। त्योभन्दा बाहिरको कुरा चाहिँ अरूले पनि गर्न सकिन्छ। अनि अरूले गरेको छैन भने हामी अरूलाई कसरी सहभागी गर्ने भने हामीले विचार गर्नुपर्छ। वचनद्वारा कसरी उत्साह दिन सकिन्छ, प्रार्थनाद्वारा हामी मान्छे कसरी चाहिँ उत्साह गर्न सकिन्छ भने यहाँ 7जनाले जिम्मा पायो। अब यो 7जनालाई चाहिँ कमजोर नमानौँ, यो 7जना चाहिँ चेलाहरूभन्दा कमी व्यक्ति चाहिँ नमानौँ। यहाँ लेखेको छ उनीहरू पवित्र आत्मामा भरिएको व्यक्तिहरू, परिपक्व व्यक्ति थियो। तर उनीहरू यस्तो खालको अगुवा थिएन कि वचन बोल्ने अगुवा थिएन। कतिजनाले वचन पनि बोल्थ्यो, तर उनीहरू सेवा गर्नुपर्छ। त्यसकारण तपाईँको मण्डलीमा कति मान्छेहरू अहिले सेवा गर्नु पर्दैछ, तर गरेको छैन यो वचनको कमीले अनि हाम्रो प्रार्थनाको कमीले कि। त्यसकारण पास्टर अनि अगुवाहरूको काम भनेको परमेश्वरको वचन बोल्ने, यहाँ लेखेको छ स्पष्ट छ, प्रार्थना गर्ने। हाम्रो फुल टाइम त्यस्तै हुनु पर्यो, हाम्रो चिन्ता चाहिँ त्यो त्यसमै हुनु पर्यो।
हाम्रो मण्डलीमा राम्रो खालको वचन होस् भनेर। दोस्रो कुरा हामी के सोच्नु पर्यो भने हाम्रो उद्देश्य के हो वचन बोल्ने? वचन त बोल्ने भयो, प्रार्थना गर्ने भयो, तर के उद्देश्य लिएर हामीले वचन बोल्नुपर्छ? अब एफिसी 4:12 फेरि हामी एकचोटि पढ्नुहोस्। एफिसी 4:12
कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
त्यति हो है। ख्रीष्टको शरीर निर्माण होस् अनि सेवा गरोस् भनेर भने परमेश्वरले यिनी मान्छे अगुवाहरूलाई जुटाउनु भयो अनि उनीहरूको उद्देश्य के हो? ख्रीष्टको शरीरलाई निर्माण। त्यो भनेको अर्थ के हो थाहा छैन मलाई, तर अङ्ग्रेजीमा इक्विप भनेको उनीहरूलाई बल शक्ति दिने, उनीहरूलाई चाहिँ अब उद्देश्य, उनीहरूलाई अगुवाई दिएर मान्छेले सेवा गरोस् भनेको हाम्रो उद्देश्य हो। भने खासै तपाईँ अनि मेरो उद्देश्य भनेको धेरै मान्छे तपिने होइन, पछि तपिहाल्छ आफै, तर तपाईँ अनि मेरो चिन्ता भने बाहेकको मान्छेलाई सेवा गरोस् भनेर हाम्रो चिन्ता हुन्छ। आइराखेको मान्छेलाई बाहिरको चिन्ता नगर्नु, यहाँ आएको बेलाहरू कसरी बलियो बनाएर उनीहरू सेवा गर्ने व्यक्तिहरू कसरी बनाउन सक्छन् तपाईँले चिन्ता गर्नु पर्यो। तपाईँले त्यो गर्नुभयो भने मान्छे चाहिँ पछि बेला बेलालाई चाहिँ ल्याउँछन् पछि। भने म कसरी सुसमाचार सुनाउने, कसरी चाहिँ अर्को मण्डली बनाउने भन्ने चिन्ता नगर्नु, तर म कसरी वचन गर्न सक्छु, प्रार्थना गर्ने अनि मेरो भएको विश्वासीलाई कसरी सेवातिर लगाउन सक्छु म, तपाईँले त्यसको बारेमा चिन्ता गर्नु पर्यो। एफिसी 4:12 मा स्पष्ट लेखेको छ। यो दोस्रो तिमोथीको पुस्तकमा 3:16 अनि 17 पदले पनि हामीले यो कुरा सिकाउँछ।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
परमेश्वरको वचन सिकाउने हाम्रो काम हो। अनि परमेश्वरको वचन के काम गर्छ गरे सिकाउँछन्, मान्छेलाई बनाउँछन्, उत्साह दिन्छ, सुधार्छ अनि तालिम दिन्छ, ताकि के? ताकि उनीहरूले काम गरोस्। त्यहाँ लेखेको छ कि लेखेको छ? ताकि उनीहरू सेवा गरोस्। परमेश्वरको विश्वासीहरूले सेवा गर्नुपर्ने प्रत्येकजनाले, अनि उनीहरूलाई सेवातिर लगाउने भने परमेश्वरको वचन हो। अनि हाम्रो चिन्ता, हाम्रो उद्देश्य भनेको त्यो हो। हाम्रो काम के हो? यो के अरे वचन बोल्ने। हाम्रो उद्देश्य के हो? ताकि चाहिँ प्रत्येकजनाले सेवा गरोस् आफ्नै आफ्नै वरदानले। अब यो बुझ्नुहोस्, अहिले म पछि पनि बोल्छु, उनीहरू त फुल टाइम गर्न सक्दैनन् काम, त्यो होइन हाम्रो उद्देश्य। उनीहरू 24 घन्टा चाहिँ परमेश्वरको सेवा गरोस् होइन, त्यो चाहिँ हाम्रो काम हो, 24 घन्टा सेवा गर्ने। तर उनीहरूको जीवनमा कमसेकम आफ्नै वरदानले सेवा गरोस्, किनभने थोरै भए पनि धेरै हुन्छ परमेश्वरको लागि, धेरै ठाउँमा लेखेको छ होइन। हामी ख्रीष्टको शरीर हो भने हामी सेवा गर्नुपर्नेछ। अनि प्रत्येक अङ्गको विशेष विशेष विभिन्न कामहरू छन् भने होइन। यो बाइबलले सिकाएको छ कि येशू ख्रीष्ट यो संसारमा सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आएको हो। त्यसरी हाम्रो मण्डली सेवा पाउनेको लागि होइन विश्वासी आउने, तर सेवा दिनेलाई आउनु पर्नेछ। अनि कति मण्डलीहरू त्यसरी समस्या परेको छन्, किनभने विश्वासीहरू के को लागि आएछन्? सेवा पाउनलाई। मलाई यो चाहियो, ऊ चाहियो, यस्तो चाहियो भने जबसम्म खानलाई आउँदैन तर दिनेलाई आउँदैन, आउँछ भने वृद्धि हुन्न बेला। उनीहरू खानालाई मात्रै पाउनलाई, आशिष पाउने, प्रार्थना पाउने, चङ्गाई पाउनेको लागि मात्रै आयो भने कहिले वृद्धि हुन्न, आत्मिकी उनीहरूको जीवन चाहिँ कमजोर हुन्छ। तर त्यो विश्वासीहरू मण्डलीमा दिनेलाई आयो भने त्यो बेला तपाईँको मण्डली वृद्धि हुन्छ, त्यो बेला तपाईँको विश्वासी परिपक्व हुन्छ, बलियो हुन्छ, शक्तिशाली हुन्छ। अनि त्यो हाम्रो मण्डलीमा हामी बिस्तारै कसरी चाहिँ सिकाउने, कसरी उनीहरूलाई बुझाउने यो कुरा। अब करले भन्ने मिल्दैन, हामीले राम्रोसँग सिकाएर उत्साह दिएर, मान्छेलाई उत्साह दिएर तपाईँ चाहिँ ख्रीष्टको सिपाही हुनुहुन्छ, तपाईँ ख्रीष्टको चाहिँ यो त पुजारी हुनुहुन्छ भनेर बाइबलमा धेरै ठाउँमा चाहिँ उत्साहको वचन छन् अनि हामीले त्यो कुराहरू सिकाउनु पर्नेछ। पहिलो तिमोथी 3:13 पद तपाईँले पढ्नुहोस्। पहिलो तिमोथीको पुस्तकमा 3 अध्यायको 13 पद,
किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आ-आफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठूलो भरोसा पाउनेछन्।
यो डिकनको बारेमा लेखेको हो, तर म के भन्न चाहन्छु भने मान्छेले सेवा गर्ने ताल्ने हो भने विश्वास बढ्छ पछि, जबसम्म सेवा गर्दैन विश्वास बढ्दैन। अनि यहाँ लेखेको छ डिकनले सेवा गरेर के हुन्छ, विश्वासमा परिपक्व पक्का हुन्छ। भने तपाईँ अनि मेरो विश्वासलाई परिपक्व बनाउने भने हाम्रो सेवा हो। अनि हाम्रो विश्वासीहरू जबसम्म उनीहरूले सेवा गर्दैन उनीहरू परिपक्व कहिले हुने छैन, उनीहरू कमजोर हुन्छ। जहिले पनि हामीलाई चाहिने हो, जहिले पनि हामीलाई बोलाउने, तर उनीहरूलाई परिपक्व बनाउनलाई उनीहरूलाई सेवातिर कसरी डोर्याउन सक्छौँ हामी विचार गर्नुपर्छ। येशू ख्रीष्टको उदाहरण तपाईँले हामी एकछिन सोचौँ न। येशू ख्रीष्ट जतिजना उहाँको वरिपरि थियो उहाँले उनीहरूलाई जिम्मा दिनुभएको थियो। त्यसको बारेमा धेरै पद हामी भेट्दैनौँ, तर यूहन्ना 12:6 तपाईँले पढ्नु पर्दैन, तर त्यहाँ लेखेको छ युदास इस्कारियोतलाई के को जीवन दियो, यो पैसाहरू यो उ गर्ने गर्नेहरू यो एकाउन्टिङ काम दिनुभएको थियो। यो चाहिँ अचम्मको कुरा है एक प्रकार। यस्तो सोच्नुभयो भने येशूले थाहा थियो कस्तो खालको व्यक्ति हो, तर पैसाको जिम्मा उहाँलाई दिनुभयो युद्ध समयको लागि। येशू ख्रीष्टले डराउनु भएन कि उहाँ ठग्नुहुन्छ, चोर्नुहुन्छ, के के गर्नुहुन्छ, मभन्दा बिगार्छ कुरा भने येशूले चिन्ता गरेन। यो चाहिँ उहाँको जिम्मा हो, उहाँको वरदान हो भने उहाँलाई मौका दिनुभयो। येशू ख्रीष्टले आफै पनि गर्न सक्थ्यो, युदासभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो, तर होइन, यो उहाँको जिम्मा, उहाँलाई गर्ने दिनुपर्ने हो कुरा देखिन्छ। कहिलेकाहीँ चाहिँ जिम्मा दिने डराउने होइन भनेको अर्थ मेरो है, जिम्मा दिने डराउने होइन, किनभने मान्छेलाई मौका दिनुपर्छ। अब पछि मौका बिगार्यो भने निकाल्न सक्नुहुन्छ, तर जिम्मा दिने चाहिँ यो मौका दिने हामी डराउने होइन। यो परमेश्वरले कत्रो मौका दिनुभएको छ हामीलाई, यो संसारको सुसमाचार सुनाउने काम दिनुभएको छ। हामीले बिगार्न सकिन्छौँ, पक्का पनि बिगार्छौँ कहिलेकाहीँ होइन, तर पनि परमेश्वरले ल तपाईँले गर्नुहोस्, यत्रो जिम्मा हामीलाई दिनुभएको छ। अनि मर्कुसको पुस्तकमा 15:41 पदमा येशू ख्रीष्टसँग हिँड्ने दिदीबहिनीहरूले उहाँलाई यो त यो खाना खाने यस्तो कुराहरू, यस्तो खालको सेवा गर्नुहुन्थ्यो त्यहाँ लेखेको छ। एकछिन पढौँ न मर्कुस 15:41 पदमा।
उहाँ गालीलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यहाँ थिए।
धेरै स्त्रीहरू, धेरै दिदीबहिनीहरू चेलाहरूसँग हिँड्दै थियो अनि उहाँको चाहिँ सेवा गर्दै थियो गरे, उनीहरूको आफ्नै जिम्मा थियो त्यहाँ। अनि तपाईँले लुकाको पुस्तकमा 8:1-3 पढ्नुभयो भने हामी नपढौँला, तर त्यहाँ चाहिँ कति दिदीबहिनीहरूको आर्थिक सेवा गर्दै थियो त्यहाँ गरे। उनीहरू आफै पैसा कमाएर परमेश्वरलाई येशू ख्रीष्टलाई दिन्थ्यो भने प्रत्येकजनाले आफ्नै आफ्नै जिम्मा थियो। कतिजना चाहिँ खाना पकाउने मात्रै येशूको लागि त्यस्तै काम थियो, कतिजना चाहिँ आर्थिक उहाँसँग हिँड्न सकेन, उनीहरू आफै चाहिँ अब कर्मचारीहरू थियो, उनीहरू आफ्नै काममा लाग्नु पर्यो, तर पैसा दिन्थ्यो येशू ख्रीष्टलाई। प्रत्येकजनाको आफ्नै आफ्नै यो त रोल थियो, यो त आफ्नै वरदानको अनुसारको जिम्मा येशू ख्रीष्टले दिनुभयो उनीहरूलाई। अब हामी फेरि एकचोटि एफिसीको पुस्तकमा हेरौँ अनि यो फाइदा के छ हामीलाई है। हामीले मान्छेहरूलाई आफ्नै वरदानलाई सिकाइदियो भने अनि उनीहरू आफ्नै वरदानलाई चलाइदियो भने मण्डलीमा कुन कुराहरू फाइदा हुनेछ भने धेरै कुरा लेखेछ त्यहाँ। त्यो 11देखि 15 फेरि पहिलो चाहिँ फाइदा के हुन्छ भने मण्डली चाहिँ वृद्धि हुन्छ गरे।
मण्डली वृद्धि हुन्छ। तपाईको विश्वासीहरू आफ्नै वरदानलाई चिन्यो अनि त्यो वरदान ख्रीष्टको लागि चलाइदियो भने तपाईको मण्डली वृद्धि हुन्छ। त्यसरी दोस्रो कुरा यहाँ लेखेको छ, एकता हुनेछ। एकता है, युनिटी हुनेछ। किनभने जबसम्म हामी सँगै काम गर्दैनौँ भने, सँगै हामी हिँड्दैनौँ भने हामी छुट्टा छुट्टै छौँ। अहिले मण्डलीमा एक प्रकारको त्यही देख्छ, अगुवा यहाँ छ परमेश्वरको लागि काम गर्ने, मण्डली यहाँ छ, छुट्यो, हामी एक छैनौँ। हाम्रो मण्डलीहरू हाम्रो सेवामा सहभागी छैन। उनीहरूले सोच्छ भने उनीहरू पैसा पाउने, उनीहरूले गर्नुपर्ने सेवा, अनि परमेश्वरको शरीर चाहिँ छुटेछ। किनभने टाउको मात्रै त्यहाँ देखिन्छ, अङ्गहरू चाहिँ सहभागीमा छैन त्यसमा। त्यसकारण एकता छैन। अनि त्यो एकता बनाउनलाई हामी प्रत्येकजनाको सहायता चाहिन्छ। अनि बल्ल एकता हुन्छ। एकता भएर परमेश्वरको महिमा हुन्छ। यूहन्नाको पुस्तकमा 17:23 पद तपाईँले पढ्नुहोस्।
म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौ र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्।
संसारले जानोस् भने संसारले देख्नेछ, हाम्रो अङ्ग्रेजीमा लेखेको छ, उनीहरू एक भएर उनीहरूको बीचको प्रेम देखेर संसारले परमेश्वरलाई चिन्ने मौका हुन्छ। यो चाहिँ एउटा सुसमाचार सुनाउने तरिका नै हो। किनभने मण्डली एकता भएर बस्छ भने, एकअर्कालाई सहायता दिन्छ भने त्यो बेला संसारले देख्नुहुन्छ अनि परमेश्वरको महिमा गर्नेछ। प्रेरितको पुस्तकमा तपाईँले पढ्नुभयो भने सुरुमा 2 अध्यायमा होला मण्डली कस्तो थियो त्यहाँ तपाईँले थाहा हुन्छ है। एकअर्कालाई सहायता दिने, एकजना बिरामी थियो भने सबैले त्यसमा वास्ता फिक्री गरेर दिन्थ्यो, कतिजना चाहिँ जग्गा बेचेर दिन्थ्यो मण्डलीलाई। एकअर्काको वास्ता उनीहरू एक थियो। अनि उनीहरू एक भएर त्यहाँनिर के छ, दिनदिनै मान्छे तपेर चाहिँ आउँथ्यो। सुसमाचार सुनाएर होइन, तर एकता भएर एकअर्कालाई सहायता दिएर आफ्नै बर्तन चलाएर वास्ता गर्ने एकअर्कालाई, अनि त्यसरी मण्डली वृद्धि हुन्छ। यो एफिसीको पुस्तकले त्यही भन्छ, तपाईँको मण्डली वृद्धि हुन्छ, एकता हुनेछ, परिपक्व हुन्छ, बलियो हुन्छ, शक्तिशाली हुन्छ विश्वासीहरू। ख्रीष्टको हामी पछि अर्को पद पढौँ, हामी ख्रीष्टको पूर्ण शक्तिमा चाहिँ हामी त्यसरी हुर्किन सकिन्छौँ। तपाईँले एफिसी 3:18 अनि 19 पढ्नुहोस्, अनि त्यो कुरा चाहिँ फेरि दोहोऱ्याएको छ है। एफिसी 3 अध्यायको 18 अनि 19 पद तपाईँले पढ्नुहोस्।
सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माफ गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो।
ख्रीष्टको सारा पूर्णताले, त्यही शब्द मैले खोजेको है, ख्रीष्टको सारा पूर्णतालाई पुग्नलाई प्रत्येकजना मण्डलीमा चाहिँ काम गर्नुपर्छ।
पूर्णता।
जबसम्म त्यो होइन भने ख्रीष्टको सारा पूर्णतामा हुन्न हाम्रो मण्डलीमा। यहाँ अचम्मको कुरा लेखेको छ, बुझ्नै नसक्ने प्रेम चिनेर ख्रीष्टको सारा पूर्णतामा पुगिन्छ। अब बुझ्नै नसक्ने प्रेम कसरी बुझ्ने? अनुभव गरेर होइन। मैले प्रेम मेरो दिमागमा यतिसम्म प्रेम बुझ्न सक्छु, तर अनुभव गरेर यतिसम्म बुझ्न सक्छु। किनभने अनुभव भनेको दिमागभन्दा ठुलो कुरा हो। अनि त्यस कारणले मण्डली सबै मिलेर काम गरेर परमेश्वरको प्रेमलाई बुझ्न सकिन्छ, दिमागले मात्रै होइन, अनुभव गर्नुपर्छ। अनि अनुभव गरेर उनीहरू ख्रीष्टको पूर्णताले बढिन्छ। अचम्मको कुरा, त्यसमा धेरै ठुलो आशिषको कुरा छ त्यहाँ। हुन्छ, अन्तिममा हामी फेरि दुई तीन कुरा चाहिँ याद गरौँ।
प्रत्येकजना तपाईँको मण्डलीको आफ्नै आफ्नै वरदान छ भने त्यो पक्का हो, बाइबलमा लेखेको छ, हो कि होइन? अनि एफिसी 2:10 लेखेको छ भने प्रत्येकको लागि यो त विशेष काम छ, असल काम छ उनीहरूको लागि, हो कि होइन? अनि तपाईँले सहायता दिनु पर्यो उनीहरूलाई। त्यो काम भनेको के हो? किनभने जन्मिने कारणै त्यो काम हो उनीहरूको। अनि पास्टरको काम भनेको उनीहरूलाई सहायता दिने, यो बेदाहरूलाई ठिक ठाउँमा पुर्याउने तपाईँको काम। भने प्रत्येकजना तपाईँको मण्डलीको यो त आफ्नै वरदान छ, तपाईँको मण्डलीलाई फाइदा ल्याउने वरदान छ, समाजलाई फाइदा ल्याउने वरदान छ। त्यो वरदान पाउनलाई तपाईँले सहायता दिनुपर्नेछ। अनि यो भने यो वरदान चलाउने भने ए चलाओस् कि नचलाओस् भने सानो कुरा होइन। तपाईँले यो ट्यालेन्टको यो दृष्टान्त तपाईँले याद गर्नुहोस् न, एकजना तिनजना आफ्नै कर्मचारीलाई पैसा चोरिदिनु भयो होइन, एकजना तिन त यो भनौँ न 3 लाख, एकजना 2 लाख, एकजना 1 लाख चोरिदिनु भयो, याद छ यो बारेमा होइन? अनि चोरेर चाहिँ ऊ हिँड्नुभयो साहुजी, धेरै वर्षपछि फर्केर ल आउनुहोस् हिसाब गर्नुहोस्, तपाईँले दिएको वरदानलाई कसरी चलाउनु भयो, दिएको पैसा कसरी चलाउनु भयो। 2 लाखले 2 लाख कमाइदियो, 4 लाख फिर्ता भयो, 3 लाखले 6 लाख कमाइदियो, फिर्ता गर्यो, 1 लाख चाहिँ लुकाएर राखिदियो अरे। अनि त्यो मान्छेलाई ल अर्को मौका दिन्छु भनेन त्यो साहुजीले, त जा जा तेरो काम छैन भनेर पालिदियो। भने यो चलाओस् कि नचलाओस् भने त्यसले चिन्ता गर्ने होइन, चिन्ता गर्नुपर्छ। यो कत्रो कुरा हो, परमेश्वरले दिएको वरदान नै हाम्रो विश्वासीहरूले चलाउनै पर्ने हो। वास्तविक यो त आज्ञा हो। त्यसकारणले हामी चिन्ता गरौँ यसको बारेमा। फेरि याद गर्नुहोस् कि उनीहरू तपाईँ जस्तै धेरै दुःख गरेर होइन। फेरि हामीले यस्तो नसोचौँ कि प्रत्येक विश्वासी म जस्तै हिँड्नु पर्ने भने कहिले नसोच्नुहोस्। उनीहरूको काम होइन त्यो, उनीहरूको आफ्नै केतको काम छ, आफ्नै आफ्नै छ। तर उनीहरूको जीवनमा हप्तामा 1 घन्टा 2 घन्टा त गर्न सक्छ परमेश्वरको सेवा। तपाईँको उद्देश्य त्यही हुनु पर्यो, 1-2 घन्टासम्म आफ्नै वरदान परमेश्वरको लागि चलाओस् भन्ने। नत्र उनीहरूलाई एकदमै करले बोलेर म जस्तै काम गर्नु पर्यो भोलि भने त भएन नि, त्यो त हामी सक्दैनौँ। हामी उत्साह दिनुपर्छ उनीहरूलाई काम गर्नलाई। अनि हाम्रो आफ्नै विश्वासीहरूको वरदान हामीले चिन्नु पर्यो बिस्तारै। यो हाम्रो उद्देश्य हुनु पर्यो। आफ्नै विश्वासीको प्रत्येकजनाको वरदान भनेको के हो भने हामीले चिन्ने कोसिस गर्नु पर्यो। कसरी अब लिस्ट बनाएर हो कि उनीहरूसँग सुनेर हो, उनीहरूसँग प्रार्थना गरेर हो कि उनीहरूले आफै जाउँ घरमा तपाईँको इच्छा के छ, तपाईँको वरदान के छ सुन्नुहोस्, कि हामीले कसरी सिकाएर हामी जान्नु पर्ने, ताकि भोलि पर्सि तपाईँले थाहा छ। भनौँ न, यो त उदाहरण दिन्छु, एकजना तपाईँको विश्वासी मान्छेलाई स्वागत गर्नेको इच्छा, हृदयदेखि इच्छा छ, अनि जानेको पनि एकदमै मजासँग मान्छेलाई स्वागत गर्ने जानेको। भोलि पर्सि तपाईँको मण्डलीमा यो त काठमाडौँको पास्टर आयो भने तपाईँको घरमा बसाउनु पर्दैन। तपाईँले त्यो विश्वासीलाई चिनेर हो फलानुको वरदान यही हो, बोलाएर ल एकजना राखिदिनुहोस् 2 दिनको लागि, बोल्न सक्नुहुन्छ। हो त्यसरी चाहिँ मान्छेलाई जिम्मा दिनु। अनि त्यो गर्नुभयो भने कसलाई आशिष हुन्छ? तपाईँको विश्वासीलाई आशिष हुन्छ, अनि त्यो पास्टरलाई आशिष हुन्छ। किनभने त्यो विश्वासीको वरदान नै आशिष दिने हो, अनि सबैलाई आशिष हुन्छ त्यसरी। त्यसकारण आफ्नै विश्वासीको वरदान के हो, कस्तो हो भने हामी चिन्ने कोसिस गर्नुपर्ने। त्यसको लागि हामी विचार गर्नु पर्यो कसरी गर्ने। हामी प्रत्येक घरेलु समितिमा गएर हामी त्यसको बारेमा सिकाउने, प्रार्थना गर्ने, लिस्ट बनाएर लेख्ने हो कि कस्तो गर्ने, हामी त्यसको बारेमा आफै आफै सोच्नु पर्नेछ। दोस्रो कुरा, तपाईँले मौका दिनुपर्छ मान्छेहरूलाई, आफ्नै वरदान चलाउने मौका दिने तपाईँको काम। मौका छैन भने कसरी चलाउने उनीहरूको वरदान? मौका त दिनु पर्यो। त्यसकारण तपाईँले कुनै मण्डलीमा मैले देखेको कि उनीहरूले त्यो मण्डलीमा 3 महिनासम्म, 4 महिना, 6 महिनासम्मको काम चाहिँ लिस्ट बनाउँछ। किनभने स्वागत गर्ने मान्छे चाहिन्छ, प्रार्थना गर्ने सङ्गति मान्छे चाहिन्छ, बिरामी मान्छेलाई भेटघाट गर्ने प्रार्थनाको कुराहरू, विभिन्न मान्छेहरू हामीलाई चाहिन्छ मण्डलीमा। त्यसको लिस्ट तपाईँले बनाउनुहोस्। एउटा उदाहरण दिन्छु। म मेरो विचारमा हामीले टिम बनाउन सक्छौँ, तर यो त विचार मात्रै हो है। तर यो मेरो सल्लाह हो, मेरो विचार। तपाईँले जस्तो प्रार्थना टिम बनाउनु भयो, यो त फरक उद्देश्यले बनाउनु हो, त्यसरी तपाईँले टिमहरू बनाउन सक्नुहुन्छ। अनि त्यो टिमहरू वर्षको सुरुमा मान्छेले चाहिँ सय गर्न सकिन्छ। म 3 महिनाको लागि यो टिममा बस्छु भन्न उनीहरू सकिन्छ। 3 महिनासम्म कि 6 महिनासम्म ल म यो गर्छु है, यो 3 महिनामा मान्छेलाई स्वागत गर्छु कि मान्छेलाई यस्तो गर्छु भने, अनि मान्छेलाई त्यसरी मौका हुन्छ, कर छैन त्यसमा, तर मान्छेलाई मौका हुन्छ सेवा गर्नलाई। अब यस्तो टिमहरू हुन सकिन्छ, आउटरिच टिम हुन सकिन्छ, अब त्यो बारे सुसमाचार सुनाउने टिम हुन सकिन्छ। प्रत्येक हप्ता कि प्रत्येक महिना एकचोटि कता गाउँमा सुसमाचार सुनाउने 4-5 जनाले नाम राखेको भने 4-5 जनाको टिम बनाएर अनि जाने उनीहरूसँग। अनि कतिजना सुसमाचार सुनाउने डर आउँछन्, ठिक छ, वरदान नै होइन होला। कतिजना चाहिँ मन लाग्छ सिक्ने तयार छन् भने हामी थाहै छैन भने तपाईँले टिम बनाउनु भयो भने मान्छे नाम राख्यो अनि उनीहरूलाई सिकाउनुहोस्, हुर्काउनुहोस्। त्यसमा अर्को टिम के हुनसक्छ भने प्रार्थना गर्ने टिम हुन सकिन्छ। तपाईँको प्रार्थनाको सङ्गतिमा लगातार रूपमा उनीहरू नै हुने। अनि कसै तपाईँको मण्डलीमा बिरामी छ भने लिस्ट बनाएर त्यो प्रार्थनाको टिम हप्ताको एकचोटि त्यो बिरामी मान्छेलाई भेट्ने जाने। त्यसरी पास्टर जानु पर्दैन, प्रार्थनाको टिम जान्छ त्यहाँ। अनि प्रार्थनाको टिमद्वारा मान्छेलाई चङ्गाइ हुन्छ। यो त शारीरिक सहायताको टिम के भने कन्स्ट्रक्सन भनौँ न, अब के के बिग्रेछ, धारा फुट्यो, के के अब मण्डलीमा बिग्रेछ, फ्यान चलेको छैन, त्यस्तो कुरा छन् नि। पास्टरको कुरा होइन नि यो सबै बनाउने। तपाईँले यो त कन्स्ट्रक्सन टिम बनाउनुहोस्। 2-3 महिनासम्म ल म मेरो समय दिन्छु, बिजुलीको मान्छे पनि छन् तपाईँको मण्डलीमा, म हप्ता 1 घन्टा दिन्छु चाहियो भने। अनि त्यो टिमलाई तपाईँले फ्यान बनाउने काम दिन सक्नुहुन्छ। त्यो टिमलाई छिमेकीको घर भत्क्यो भने ल सहायता दिने जब हुन सक्छ। 1 घन्टासम्म 4-5 जना त्यहाँ गयो भने कस्तो राम्रो हुनु, यो समाजले देखिहाल्छ नि त्यो कुरा। भने बाहिरको चिन्ता कुराहरू, एकजना विधवाको घरको ढोका राम्रोसँग लाग्दैन भने त्यो टिमलाई चाहिँ ल केटाहरू जानु न यो ढोका बनाउने जाऊ। अनि उनीहरूको वरदान नै हो नि, यो मिस्त्रीहरू हुन्। अनि उनीहरू दिनभरि गर्नुपर्ने कुरा होइन, हप्ताको 1 घन्टा गर्यो भने त्यसरी परमेश्वरको महिमा हुन्छ अनि मान्छे विश्वासमा आउँछ, पक्का आउँछ। अब प्रशंसाको टिम भइसकेको, अब प्रत्येक मण्डलीमा लगभग भइसकेको छन्। त्यसमा स्वागत गर्ने टिमहरू बनाउन सक्नुहुन्छ। शनिबारको दिनमा नयाँ मान्छे आयो स्वागत गर्ने हुनसक्छ। खासमा आर्थिकको कुरा पनि चिया खुवाउन सक्नुहुन्छ। पछि त्यो टिमले त्यो मान्छेहरू ल्याएर ल चिया खुवाउँ भन्ने, बिस्कुट खाउँ भन्ने, कोक खाउँ भन्ने, त्यो मान्छेको नम्बरहरू टिप्ने, त्यो मान्छेलाई बरु भेट्ने जाने हप्ता एकचोटिमा ल घरमा गएर कस्तो छ के छ भने तपाईँले त्यस्तो टिम बनाउनु भयो भने मान्छे घर यो मण्डलीभित्र आएर फुस्किने पाउँदैन, किनभने ट्याक्क त्यहाँ टिम भएर उनीहरूलाई डोर्याउँदै गर्छ, ल आइज शनिबार, आइज यहाँ, आइज यस्तो गर्नु। यो त स्वागत गर्ने टिम, यो त पकाउने टिम हुनसक्छ। मान्छे हुनसक्छ पकाउने एकदमै मन पर्छ भने ल महिनाको एकचोटि, हप्ताको एकचोटि यो चाहिँ परिवार समाजको बोलाएर खुवाउँ कि यो त विधवा छ उनीहरूको उहाँको घरमा गएर हामी खाना दिउँ कि, त्यस्तो टिम पनि आउन सकिन्छ। विभिन्न खालको वर्णन, विभिन्न खालको सेवा गर्ने तरिका हुन्छ। अनि त्यसमा धेरै कुरा छ है। अब यो सन्डे स्कुलको कुरा आयो, त्यसमा धेरै कुरा। तर तपाईँले मेरो बोलेको अर्थ के हो भने तपाईँको मण्डलीको विश्वासीलाई मौका दिनुपर्दछ। जबसम्म मौका छैन अनि शिक्षा छैन, पहिलो कुरा शिक्षा छैन भने थाहा हुन्न, दोस्रो कुरा मौका छैन भने उनीहरू कसरी सेवा गर्नु, लाज मान्छन्, म यो गर्छु भन्ने भने कस्तो लाग्ने होला भने तपाईँले मौका दिनुहोस् उनीहरूलाई।
अनि मौका दिनुभयो भने बिस्तारै मान्छे चाहिँ आउन सकिन्छ। हुन्छ, हामी यसको बारेमा धेरै चिन्ता गरौँ है।